चाहिँ झोले पत्रकार। यो दसैँ त बोर गयो नि दाइ, हामीलाई खर्च दिने जतिलाई लखेटिहाले। पहिला जो जसलाई शिक्षाको खाँचो छ तिनीहरूलाई नै शिक्षा मन्त्रालय दिन्थे। पहिलोचोटि पढे लेखेको शिक्षा मन्त्री पाइएको छ। वैज्ञानिकहरूका पनि वैज्ञानिक महावीर बा। मन्त्रीज्यू स्टेजमा आउनु पर्यो।
त लन्चुले बोलाउँदैमा आउँछु।
म यहाँ एक्लै भए क्या के गर्ने?
अब जेसुकै गर भन्न चाहन्छु।
हेत्तेरी म पत्रकार हो क्या।
अब कार गाडी क्वार्टर केही चाहिँदैन भने होइन? अब म त मन्त्रालयमै सुत्ने हो बस्ने हो।
यहाँ भिलेनहरू आउनु भएको छ।
अब भिलेन हुँदा म कहाँ आउँछु त? भिलेन हटेपछि पो आउने हो त म।
यहाँ सुशीलजीले बोलाउँदै हुनुहुन्छ क्या।
अब सुशीलाजीले बोलाउँदा आयो। अब सुशीलजीले बोलाउँदा नि कसो नआउने होला र? नमस्कार, म महावीर बा हुन्। सबैले बा भन्छन्, म बा हुन्।
मन्त्रीजी नमस्ते। अनि अनुहार त मिल्दैन त।
सबैसँग अनुहार मिलाउन म भगवान हो र?
बसौँ बसौँ। अनि मन्त्री बन्दा कस्तो लागिरहेछ हजुर?
अब मन्त्री भन्दा त ह्यान्डसम लागिरहेछ नि। अब धेरै पछि नयाँ कपडा लगाएको, यो दौरा सुरुवाल चाहिँ कसरी लाउने लाउने हुँदो रहेछ। यो इजार बाँध्ने चाहिँ मेसिनै आविष्कार गरौँ कि जस्तो लाग्छ।
मन्त्रीजी तपाईँ त अकस्मात मन्त्री बन्नुभयो है?
म त पहिला नि बन्न सक्थेँ, तर त्यो बेला चाहिँ किताब बोकेको भएर पाइनँ नि त। त्यो बेला चाहिँ झोला बोकेकालाई मात्रै मन्त्री बनाउने गर्थे नि त।
मन्त्रीजी तपाईँ मन्त्रीको कुर्सीमा त बसिहाल्नुभयो, आविष्कार केन्द्रको कुर्सी र यहाँको कुर्सीमा के फरक रहेछ?
अब त्यो चाहिँ के रहेछ भने आविष्कार केन्द्रको कुर्सीमा चाहिँ बास्ना आउँथ्यो, मन्त्रालयको कुर्सीमा चाहिँ पुराना माफीहरूको गन्ध आउँदो रहेछ। तर म सफा गर्छु।
सफा गर्छु त भन्नुभयो, मन्त्रालयमा ल्याएर किचन राख्नु भएको छ।
अब मन्त्रालयमा ग्यास बालेको राम्रो नि त, पहिला काल त आफ्नै घरमा आगो बाल्ने काम गरे नि।
मन्त्रालयमा बेड पनि हाल्नुभयो त।
अब म त यस्तै हो, जहाँ काम गरेँ त्यहीँ सुत्ने हो।
तपाईँले त आउने बित्तिकै टियुको रिजल्ट चाहिँ 3 महिनामा आउनुपर्छ भनेर निर्णय लिनुभयो।
नगरेर भयो त। अब मैले 2017 सालमा ब्याचलर दिएको, अहिलेसम्म रिजल्ट आएन।
तपाईँले त मास्टर्स गरेर मेडल पनि पाएन।
नपेल न यार पत्रकार, जोकमा लजिक खोजेर हुन्छ।
अरू काम के गर्नुहुन्छ तपाईँ भन्नु न?
अब अरू काम भनेको त भर्खर किताब बेच्दै हिँडेको मान्छेलाई अकस्मात मन्त्री बनाएपछि कसरी भन्नु यार? केही गरौँला, अब के भन्नु है।
खासमा मन्त्रीज्यू तपाईँको किताबमा के लेखेको छ?
मेरो किताबमा चाहिँ मूल्य रु 650 लेखाएको छ। जहाँ त्यति खर्च गरेर किनेर पढ न यार। शिक्षाको कमी हो मान्छेमा।
शिक्षा क्षेत्रको लागि के गर्नुहुन्छ त्यो भनिदिनु न त।
अब मैले शिक्षा क्षेत्रको लागि चाहिँ सबैभन्दा पहिला केपी ओलीलाई 9 कक्षामा भर्ना गर्छु।
अनि दोस्रो काम हजुर?
अनि दोस्रो काम भनेको चाहिँ केपी ओलीलाई 9 कक्षामा भर्ना गर्छु।
दोस्रोचोटि चाहिँ किन?
अब तीन तीनचोटि प्रधानमन्त्री बन्दा त देशलाई फेल बनायो, एकचोटिमा पास हुन्छ।
तपाईँलाई त देशको बडो चिन्ता छ है। मुङलिनमा त्यत्रो पहिरो गएको छ, के भन्न चाहनुहुन्छ?
अब जहाँ काम गर्यो त्यहीँ शुद्ध भन्न चाहन्छु। अब बाटो पहिरो गएको छ भने लहर लहर के खाने हिँड्नु पर्यो त।
केही पर्यो मन्त्रीज्यू।
अब यो सबै मैले गर्दा भएको।
कसरी?
जहाँ काम गरे त्यहीँ सुत भनेको, डोजर ड्राइभर डोजरमै सुतेछ।
मन्त्रीज्यू, पहिरो हटाउन केही गर्नु पर्यो।
नपेल न यार पत्रकार, म शिक्षा मन्त्री हो, अब कलमले पहिरो हटाउन मिल्दैन होला। बरु शिक्षाको प्रश्न छ भने गर एन्सर दिउँला, होइन भने जान्छु म बालै परे।
होइन, शिक्षाको प्रश्न छ सर। यो तपाईँ मन्त्री हुनुभन्दा पहिला शिक्षकहरूले ठुलो आन्दोलन पुरा हुन्छ,
माघ पुरा हुन्छ, माघ पुरा हुन्छ, फागुन आउँछ, चुनाव हुन्छ, अर्को मन्त्री आउँछ, त्यसलाई गएर सोध्यो प्रश्न।
तपाईँबाट जनताले धेरै आश गरेका छन् के मन्त्रीज्यू?
यो नेपालीहरूको आश गर्ने बानी खतम हो। खालि आश मात्रै गरेर हुन्छ, काम गर्नु पर्यो नि यार।
भनेपछि तपाईँबाट पनि आश नगर्ने?
अब मैले कसैको केही सहयोग नपाउँदा त त्यत्रो वायरलेस नेट बनाएँ, किताबै बेचेर त्यत्रो आविष्कार केन्द्र खोलेँ, केही न केही त गर्छु नि यार झोले पत्रकार भाइ।
के गर्नुहुन्छ?
तेरो बाउलाई गएर सोध, एउटा माइक दिएर साह्रै के गर्नुहुन्छ क्या? म बुढोले जे सक्छु त्यही गर्छु।
मन्त्रीजीसँग त बोल्नै नसकिने, उहाँहरूलाई चिन्नुभयो?
उहाँहरूलाई त पुरानो मन्त्री होइन,
उहाँहरू कहाँ पुरानो मन्त्री हो?
अनि भिलेन होइन त।
उहाँहरू फिल्मको मात्र भिलेन हो क्या मन्त्रीजी?
अब फिल्मको भयो नि पुरानो मन्त्री जस्तै त हो नि, कहाँ छन् के गरेका छन् लुकेरै बसिरहेछन्।
उहाँहरू अहिले सिरियल गर्दै हुनुहुन्छ।
ए फिल्म खेले मान्छे सिरियल खेल्न थाले, प्रधानमन्त्री ओली अब वडा अध्यक्ष चुनाव लड्छन्। तिमीहरू जे मन लाग्छ त्यही गर, म चाहिँ सक्दिनँ।
मन्त्रीजी, एउटा प्रश्न सोध्नु थियो।
तेरो बाबाई गएर सोध। काम गर्न भनेर आएको मान्छेलाई प्रश्न सोध्छ, जवाब सबै कामले दिने हो, बोलेर दिने खाले म होइन।
ए मन सफा रितेको गोजी छ, गोजी नहेर्ने मान्छेको खोजी छ, मुर्झाएको छु फुल्ने बनाइदेऊ। ए नमस्ते हजुर, चिन्नुभयो मलाई? म निर आहा सरको घरमा काम गर्ने मान्छे। ओहो, यति गाह्रो छ नि उहाँको घर काम गर्न। अब भात किन डढाइनस् भनेर गाली गर्नुहुन्छ। एक दिन किन डढाइनस् भन्थ्यो त डढाउँथिस् रे। अरू त अरू, अब भेजमा मासु रे। अब भेजमा मासु कसरी भन्छु? मुला सागमा हेर्न राम्रोसी किरा हुन्छ अरे, त कहिले नै राम्रोसी हेरेर सागपात पकाउँछस् भन्नुहुन्छ। जति गरे पनि जस पाइँदैन। अब भात पाकिसक्यो, सेलाउने बेला भइसक्यो, अहिलेसम्म मालिकको अत्तो पत्तो छैन। मालिक, ए मालिक,
पख्न, म नुहाउँदैछु क्या।
मालिक मालिक खाना पाकिसक्यो, आउनु होला।
अब खाना पाक्यो भन्दैमा सजिना जस्तो आधा कपडामै आउनु त भएन होला।
हत्तेरी मालिक छिटो आउनु न भने।
बरु त चाहिँ यहाँ मुन्टी बक्सिनु पर्ने भयो।
के किन किन हजुर?
सुरुवालको इजार बाँध्नै सकिन।
होइन, के भन्नुहुन्छ बुवा हजुर?
अब नुहाउँदा नुहाउँदै पानी सकियो, अब हातमा साबुनको डल्ला छ, अब कसरी बाँध्ने बाँध्ने कन्फ्युज भइरहेछु।
ल ल बुवा,
तर भयो भयो अड्काइहालेँ।
ल ल बुवा हजुर,
ट्याक्क ट्याक्क ट्याक्क। बाबु नोकर,
हजुर बुवा हजुर।
अब मालिकलाई देखेपछि ढोक गर्नु पर्दैन।
हजुर।
आइज बाबु ढोक गर्न जाउँ। आज त मेरो क्यारिकेचर गर्ने निर्जी पनि आउनु भएछ। तर क्यारिकेचर गर्दा अनुहार पनि मिलायो भने राम्रो हुन्छ। मेकअपलाई भनिदिनु होला, अनुहार त मिलेको छैन। अनि त नोकरज्यू चाहिँ के गर्दैछस् यहाँ?
खै बुवा आज नन कमिक भन्छन्, बिल्डअप दिँदै बसिरहेको छु।
अब आफ्नै औकात अनुसारको काम दिएछन् नि त। बरु आइज मेरो ढाड मसाज गर्दे।
अनि के भएर बुवा आज ढाड तपाईँको?
अब अहिलेसम्म त केही पनि भएको छैन। अब उहाँ बनेको थाहा पाउनुभयो भने त भात दिनु होला नि त।
बुवा हजुर छोडिदिनुहोस्, आउनुहोस् दाल भुजा सेवन गरौँ बुवा हजुर।
अब म पो राजा हुँ भुजा भन्छु, त मुला नोकरले भात भन्न सक्दैन।
ल ठिक छ बुवा हजुर, दाल भात खाऊँ बुवा हजुर, दाल भात खाऊँ।
त्यसो भए त्यो भात दाल कुकुरलाई दे।
किन बुवा हजुर?
राजाले भात खान्छ, अब राजाले त भुजा पो सेवन गरिसिन्छ।
तेरिका भुजा भन्दा नि भएन, भात भन्दा नि भएन। ल बुवा हजुर दाल खाउँ, दाल बुवा।
अब दाल छ भने चाहिँ दीपकजीलाई लगेर दे।
उहाँलाई दाल किन बुवा हजुर?
दाल मात्रै खाने त बिरामीले हो नि।
उहाँ कसरी बिरामी?
अरे यार यति त बुझ्न, अब हरामी भन्न भएन, बिरामी त भन्नु पर्यो नि। अब तपाईँहरू नै भन्नुहोस् न, अब राजाले हरामी भन्न सुहाउँछ त? ए बुझ्न ए हरामी,
मलाई त हरामी भन्नुभयो त नि।
त मुला लन्ठु, त पनौती, त जस्तो बज्या बलढाङ्ग्रोसँग त बोलिदिइराखेको छु, यसमै खुसी हो न।
त्यसो भए मसँग नबोल्ने मलाई किन राख्नु भएको त यहाँ?
तँलाई त थाहा हुनुपर्ने, मैले त टिभी लिएर आएको छु।
ए हो र?
अब टिभीमा तैँले सिडिदिस् भने फिल्म हेरौँला भनेर राख्या नि।
त्यतिको लागि मलाई राख्नुभयो बुवा हजुर?
त्यति मात्रै कहाँ हो र, मेरो त पुरानो टिभी हो।
हजुर।
टिभीमा एउटा चुम्बक त चाहियो नि।
म चुम्बक कसरी?
अरे चुम्बक नभएको भए 26 एपिसोडमै हटाउनु पर्ने, यहाँ त टाँसिएरै बसेको छस् त।
तेरि बुवा हजुर छोडिदिनु यो कुरा। दरबारमा कसरी आउनुभयो त आज?
अब मलाई त त्यो एउटा कुलङ्गार रहेछ नि, पतुर, अनुहार नपरेको, सुन्दर।
हजुर बुवा हजुर। हजुर।
होइन, त्यो अनुहार नपरेको कसरी सुन्दर भयो? राजाले दरबारमा बोलाए भनेर आएको, राजाको क्यारिकेचर गरेर झुक्क्याएछ नि त्यसले।
अनि त्यस्तो झुक्याउने मान्छेलाई के गर्नु भयो तपाईँले?
अब त्यसको दाँत झारिदिन्छु भनेर गएको, दाँत त पहिल्यै बाँधेर बसेको रहेछ,
हजुर। दाँत चाहिँ किन बाँधेछ हौ त्यसले?
लाम खुट्टेको जस्तो बेहोरा भएर जसलाई देखे पनि टोकिहाल्ने रहेछ। कविले भन्दै थिइन्, अब जसलाई पनि टोक्ने भएर दाँतलाई सजाइदिएछ नि मुला कुलङ्गारले।
बुवा हजुर, बुवासँग एउटा कुरा गर्नुपर्ने थियो।
ए साँच्ची, तैँले त मेरोमा काम गरेको 3 महिना भयो, अनि आजका दिनसम्म मलाई 1 रुपियाँ नि तलब दिएको छैनस् त।
हजुर। हो बुवा हजुर। बुवा हजुर तलब त मैले हजुरले मलाई दिने हो नि त नि।
एउटा कुरा मलाई भन् त, काम गर्ने त हो कि होइन?
अब हजुर बुवा हजुर। हो बुवा हजुर।
अनि काम गरेकाले पैसा दिनु पर्दैन?
तपाईँकोमा काम गरिरहेको छु त बुवा हजुर। अनि
मेरोमा नापिस आजसम्म सफा किन नगरेको त?
हेर्नु सबै सफा गरिसक्यो त, कहीँ छ फोहोर? हेर्नु त
दीपकजी हुँदै हुनुहुन्छ त,
दीपकजी फोहोर हो र?
फोहोर नभएको भए सक्की गुणले किन निकाल्यो त?
निकाले छैन, काकुलाई निकाले छैन।
ए काकु, मेरो पनि काकु, कहिले फर्कनु भयो त प्लुटोबाट काकु?
हजुर। प्लुटो?
थाहा छैन होला।
के हो बुवा हजुर?
सूर्यबाट पृथ्वी र प्लुटो छुट्नुदा काका र म पनि सँगै छुट्टिएका थियौँ।
हजुर। त्यति पुरानो हो हजुर?
तँलाई भन्दा भने जस्तो हुन्छ।
हजुर बुवा हजुर।
खासमा त्यो घामले फाल्ने किरण छैन हो, त्यो किरण मेरो बचपनको साथी हो।
हजुर। बाफ्रे, त्यति पुरानो?
हाँस्ने ठाउँ छोड्दैन ननकमेक।
त्यति पुरानो बुवा हजुर?
त्यति मात्रै कहाँ हो र, चन्द्रमा छैन।
हजुर। हजुर बुवा।
खासमा ती पहिला चन्द्रकला थिइन्।
अँ।
मलाई आफ्नै आमा जस्तो लागेर मा भनेको सबैले चन्द्रमा चन्द्रमा भन्छ।
बुवा हजुर, त्यो तपाईँले आ आ चाहिँ किन भन्नुहुन्छ मलाई?
खासमा त मैले पहिला जा जा भन्थेँ, सबै डाइनोसरले सिरियसली लिएर गए नि त।
ए हजुर बुवा हजुर।
त्यो दिनदेखि आ आ भनेको अहिले वर्षेनी 3टा बच्चा जन्मिन थालेछ।
बुवा हजुर, मेरो पनि फ्यामिली बच्चा जन्मिनेवाला छ, लाउनु पैसा त चाहिएको बुवा हजुर, प्लिज।
तमुला कुलङ्गा त सधैँ यहीँ हुन्छस्, अनि घरमा बच्चा चाहिँ कसरी हुन लाग्यो?
हजुर।
छिमेकी महेशजी हो कि क्या हो?
छिमेकी महेशी भएर के हुन्छ बुवा हजुर?
अब महेशजी त कडा छन् नि, लाज शरणमा पनि छिमेकीको क्यारेक्टरमा थिए। छिमेकी बनेदेखि अहिले फिल्म पाएको पाइ पाएको पाइ पाएको पाइ छन्। यिनी त एकैछिनमा पाइदिन सक्छन्।
बुवा हजुर नजिस्किनु बुवा हजुर, मलाई पैसा त चाहिएको बुवा हजुर।
ए त कुलङ्गारलाई पैसा चाहिएको भए एउटा काम गर, पासपोर्ट बना, विदेश जा।
के बुवा हजुर? ए नजिस्किनु बुवा हजुर, चाहियो कि पैसा चाहियो कि बुवा हजुर?
पैसा त नेपालमा राजालाई नि गाह्रो छ।
हो र, तपाईँलाई नि गाह्रो छ?
अस्ति राजावादीको आन्दोलनमा नि निर्जी बानेश्वरसम्म जाउँ भनेको बाइकमा पेट्रोल नभएर जान पाइन नि।
हजुर। ल तपाईँहरूलाई नि त पैसाको गाह्रो हुन्छ।
राजा रानीलाई पैसाको गाह्रो नहुने भए गौरी र मनोज 1500को लागि 3-3 एपिसोड गर्थे।
उहाँ 1500मा उहाँहरू?
सरी सरी गलत बोलेछु।
ए
खानाको काटेर त 800 मात्रै भयो।
तेरि बुवा हजुर, यो पैसा नदिला नै के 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 बहाना बनाउनुहुन्छ। म त यो काम गर्दिनँ बुवा हजुर, यस्तो नोकर बस्दिनँ म त।
त पाजी गएर what the hell, I don't care. Deepakji एउटा कुरा सुनिस्यो न, मैले तपाईँको परान फिल्ममा काम गरेँ है, अब तपाईँ पनि मेरो घरमा काम गर्न आइदिनु पर्यो।
हजुर भनिस्यो। हजुर म कार्तिक 14 गतेदेखि आउँछु है, परान चलिसक्यो।
तपाईँलाई त थाहा रहेछ प्रमोसन कसरी गर्ने, मेरो घरमा पनि काम गरिदिनु पर्यो, किनकि म पैसा लिँदिनँ, कामको बदला काम नै है हजुर। घरमा के के काम रहेछ बुढियालाई सोधेर आउँछु।